हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी हिट एन्ड टेम्परेचर है, हिट एन्ड टेम्परेचरको चाहिँ च्याप्टरको चाहिँ सेकेन्ड पार्ट लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। त ढिलो नगरिकन हामी आफ्नो क्लास चाहिँ सुरु गर्छौँ है। त आजको टपिक्स के रहेको छ, आजको यो भिडियोमा आजको टपिक्स के रहेको छ, thermal equilibrium as a working principle of mercury thermometer। त्यसपछि हामी सर्टकटमा के पढ्छौँ, construction of a mercury thermometer, जहाँ चाहिँ विद्यार्थीहरूले पढे पनि अलिकति के हुन्छ भने धेरै जसोलाई कन्फ्युज चाहिँ रहिरहन्छ है। त्यसपछि how to determine the fix points, upper fix point and lower fix पोइन्टलाई कसरी हामी डिटरमाइन गर्छौँ र टेम्परेचर स्केलमा हामी चारवटा टेम्परेचर स्केल पढ्छौँ, जुन चाहिँ के हो, सेल्सियस, फ्यारेनहाइट, रिउमर, अनि त्यसपछि हामी के पढ्छौँ, एब्सोल्युट टेम्परेचर स्केल। त यी चारवटा टेम्परेचर स्केल चाहिँ हामी पढ्छौँ, जुन चाहिँ इन्ट्रान्स पोइन्ट अफ भ्यू, तपाईहरुको medical engineering entrance point of view चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। प्रायः जसो क्वेसन चाहिँ आइराखेको हुन्छ टेम्परेचर स्केलबाट। त सुरु गर्छौँ हामी थर्मल इक्विलिब्रियम। योभन्दा पहिलाको भिडियोमा हामी के पढेको थियौँ कि थर्मल इक्विलिब्रियम भने के हो त? त थर्मल इक्विलिब्रियम भने के हो भने कुनै पनि हट बडी र कोल्ड बडी के हुन्छ भने एउटा कन्स्टेन्ट टेम्परेचर मेन्टेन गर्न खोज्छ। त्यो हामी प्रिभियस भिडियोमा पढ्यौँ, हो कि होइन, बुझ्यौँ। सो जति बेला हैन थर्मल इक्विलिब्रियम मतलब के भयो कि जति बेला एउटा हट बडी हैन र एउटा कोल्ड बडी है, हट बडी र यो के छ कोल्ड बडी, दुईटै के छ यदि टचमा आयो भने हैन हट बडीदेखि कोल्ड बडीमा चाहिँ के हुन्छ भने काइनेटिक इनर्जी हैन, kinetic energy of the molecule के हुन्छ भने ट्रान्सफर हुन्छ र फाइनली दुईटैको टेम्परेचर के हुन्छ भने हैन दुईटै यो न हट रहिरहन्छ न यो कोल्ड, दुईटैको टेम्परेचर के हुन्छ भने एउटा सेम टेम्परेचर टी चाहिँ रहिरहन्छ। त्यस्तै यहाँ के छ, यो मर्करी थर्मोमिटर हो, हो कि हैन? यसको भित्र चाहिँ के छ भने मर्करी राखिराखेको हुन्छ। त मर्करी थर्मोमिटरमा हामी हैन अहिले त डिजिटल थर्मोमिटर आइसक्यो हैन, त्यो झन् गनवाला आइसक्यो, यस इन्फ्रारेड थर्मोमिटर आइसक्यो, रेडिएसन थर्मोमिटर। त अहिले के छ, अहिले पहिला पहिला अथवा अहिले पनि पाइन्छ है, यो चाहिँ के हो, ल्याबोरेटरी थर्मोमिटर हो मर्करीको। यो मर्करी थर्मोमिटरमा चाहिँ के हुन्छ भने यो बल्ब हो, यो चाहिँ के हो, यो थर्मोमिटरको बल्ब। यो बल्ब चाहिँ हामी के राख्थ्यौँ रे, आर्म्सभित्र राख्थ्यौँ हैन। र आर्म्सभित्र राखिसकेपछि के हुन्छ भने हाम्रो बडीको टेम्परेचर के हुन्छ भने हाई हुन्छ। In comparison to the temperature of mercury our temperature is greater. So हाम्रो बडीको टेम्परेचर के हुने भयो, हाम्रो बडी हैन, ल एकछिनको लागि के लेखौँ हामी, अब यहाँ पिक्चर बनाउन अलि भ्याइँदैन। त ह्युमन बडी के छ, यसको टेम्परेचर हैन अथवा ह्युमन बडी हाम्रो बडीको टेम्परेचर के छ भने मर्करी भन्दा धेरै हुन्छ। त के हुने भयो, हिट जहिले पनि के कहाँबाट कहाँ ट्रान्सफर हुन्छ अरे, hot body to cold body। अब के भयो, मर्करीले के गर्ने भयो, यसले हिट पायो, यसको kinetic energy of the molecule increase हुने भयो। र हामी के पढ्छौँ अब योभन्दा यो पछिको नेक्स्ट च्याप्टरमा अथवा 10 क्लासमा पनि हामी के पढ्यौँ, एभ्रिथिङ एक्सप्यान्ड्स अन हिटिङ। कुनै पनि चिजलाई यदि हामी हिट गर्दै गरिराख्यौँ भने त्यसको भोल्युम चाहिँ बढ्छ है। त यसरी ह्युमन बडीबाट जति बेला हिट ट्रान्सफर हुन्छ मर्करीमा, अब यसले हिट एब्जर्ब गरिसकेपछि यसको टेम्परेचर के हुने भयो, यसको टेम्परेचर राइज हुने भयो। अनि यो चाहिँ के हुन्छ भने यसको भोल्युम चाहिँ बढ्छ, जुन चाहिँ यो हो भने क्यापिलरी छ, हो कि होइन, यो बिचमा जुन छ त्यो क्यापिलरी छ, अनि त्यो क्यापिलरी एकदम मसिनो हुन्छ है। अनि यसको भोल्युम राइज गर्यो भने अब खाली कहाँ छ, खाली त यतैतिर छ नि, त यसको चाहिँ के हुन्छ भने भोल्युम यसरी चाहिँ के हुन्छ माथितिर बढ्दै जान्छ। अनि फाइनली हाम्रो रिडिङ चाहिँ देखाउँछ है। त सबभन्दा लोवर पोइन्ट 0 हुन्छ, सबभन्दा माथि मर्करी थर्मोमिटरको 100 डिग्री सेल्सियस हुन्छ है। त यो चाहिँ के हो हाम्रो मर्करी थर्मोमिटरको कन्स्ट्रक्सन। अनि वर्किङ प्रिन्सिपल पनि के भयो कि आखिरमा हट बडीबाट कोल्ड बडीतिर चाहिँ हिट ट्रान्सफर हुन्छ from the human body or the body whose temperature we are going to measure, either it is solid, liquid or gas। जुनसुकै स्टेट अफ म्याटरको हामी टेम्परेचर मेजर गर्दाखेरि हट बडीबाट टेम्परेचर कोल्ड बडीमा जान्छ। आखिरमा यसलाई पनि के गर्नु पर्यो, टेम्परेचर सेम हैन, थर्मल इक्विलिब्रियम स्टेटमै जान खोज्छ यो, हो कि हैन। यो पनि भन्छ कि तिम्रो यति टेम्परेचर छ, म पनि यति टेम्परेचर हुन्छु, बुझेको बुझेनौ? त यो चाहिँ के हुन्छ भने त्यही टेम्परेचर मेन्टेन गर्ने क्रममा चाहिँ के हुन्छ भने यसको भोल्युम बढिहाल्छ, हो कि हैन है। त यो चाहिँ के भयो working principle of mercury thermometer। अब यसको केही एडभान्टेजहरू चाहिँ पढौँ है। यसको फाइदा के त, किन पानी युज गरिएन, किन अरू अरू लिक्विड चाहिँ हामी युज गरेनौँ, ओके हैन, किन मर्करी नै हामी चाहिँ थर्मोमिटर बनाउनलाई मर्करी नै प्रायः जसो किन युज गर्छौँ त, यसको स्पेसिफिक क्यारेक्टरिस्टिक्स के छ त, यसको युनिक क्यारेक्टरिस्टिक्स प्रोपर्टी के छ त, हो कि होइन? अरूभन्दा सबभन्दा सुरुमा हामी के पढ्छौँ कि हामी त थर्मोमिटर यस्तो हुनु पर्यो जो चाहिँ के हुनु पर्यो, पानीको जस्तो हिट गर्दाखेरि पहिला भोल्युम होइन, यो मानौ भोल्युम छ, यो टेम्परेचर छ। त हामी 10 क्लासमै के पढ्यौँ कि 0 देखि 4 डिग्री सेल्सियसमा के हुन्छ अरे, भोल्युम घट्छ अनि त्यसपछि बढ्छ। त यस्तो त मर्करीमा छैन कि पहिला हिट गऱ्यो भने टेम्परेचर घट्छ, हो कि होइन? टेम्परेचर घट्यो भने त गाह्रो भयो नि, हामी हिट सप्लाई गरिरहेको छौँ, टेम्परेचर घटिहाल्यो, कसरी मेजर गर्ने? त यस्तो चाहिँ मर्करीको क्यारेक्टरिस्टिक्स छैन, पानीको जस्तो होइन, anomalous expansion of water, anomalous expansion जस्तो प्रोपर्टी चाहिँ मर्करीको छैन। मर्करी सिधा हिट लिने बित्तिकै, मर्करी थोरै हिट लिने बित्तिकै पनि उसको भोल्युम चाहिँ के हुन्छ अरे, उसको भोल्युम इन्क्रिज हुन सुरु गर्छ, ठिक छ। त अर्को के छ, युनिफर्म एक्सपेन्सन भयो होइन। अब म थर्मोमिटर यस्तो राख्यो जो हामी हेर्नै सक्दैनौँ, त्यस्तो लिक्विड ट्रान्सप्यारेन्ट राख्यो, लिक्विड राख्यो भने होइन, त त्यसैको लागि के राख्छौँ हामी, मर्करीको अर्को प्रोपर्टी के छ, it is opaque, मतलब यसको पारी चाहिँ लाइट जाँदैन, मतलब यो हामी राम्ररी हेर्न सक्छौँ। And it is also shining, opaque and shining, मतलब न उताबाट लाइट होइन वारीदेखि पारी आउँछ, न यताबाट लाइटै छिर्छ। ओप्याक्यु मतलब totally which body, yes, those body which does not allow the light to pass through them is said as opaque. Okay, opaque body ले आफू मतलब लाइट पास हुन दिँदैन। डजन्ट वेट the glass, हो कि होइन? अब भिगायो, मानौ यो यसमा यस्तो लिक्विड राखेको भयो जसले ग्लासलाई नै भिगाइदिन्छ भने त्यसलाई फेरि अब एक्सपेन्सन हुन त गाह्रो छ, छ कि छैन है? त यसले के गर्छ, त्यो भिगाउँदा नि भिगाउँदैन है। यसको कारण के हुन्छ भने यो मजाले एक्सपेन्सन चाहिँ भइरहेको छ। अर्को के छ, लो स्पेसिफिक हिट क्यापेसिटी, मतलब 10 क्लासमा हामी क्लियर कन्सेप्ट के पढाएको थियौँ कि लो स्पेसिफिक हिट क्यापेसिटी मतलब थोरै हिटमा उसको टेम्परेचर धेरै राइज गर्छ होइन, बुझ्यौ? त यहाँ के छ, यसलाई वाटरको जस्तो 4200 हिट इनर्जी चाहिँदैन 1 डिग्री सेल्सियस राइज गर्नमा, हो कि होइन? यसलाई थोरै हिट, किनभने हामीलाई ज्वरो पनि के आउँछ, थोरै टेम्परेचर राइज गर्दैमा हाम्रो बडी चाहिँ के हुन्छ भने के अरे हामी त्यस्तो फिभर स्टेजमा चाहिँ गइदिन्छौँ। त यो यसमा के छ, हाम्रो थोरै बडीमा होइन सेन्सिटिभ चेन्ज इन टेम्परेचर, थोरै टेम्परेचर होइन राइज गरे पनि हामी के गर्छौँ, हामी अनकम्फोर्टेबल फिल गर्छौँ, हामी बिरामी हुन्छौँ। त्यही भएर यो चाहिँ के छ भने यसको लो स्पेसिफिक हिट क्यापेसिटी भएको हुनाले होइन थोरै हिट सप्लाई गर्ने बित्तिकै यो के हुन्छ, आफै एक्सपेन्सन हुन सुरु गर्छ। अर्को लास्ट पोइन्ट के छ, यसको बोइलिङ पोइन्ट छ 357 है, 357 यसको बोइलिङ पोइन्ट हो जहाँ यो उम्लिन सुरु गर्छ। र फ्रिज कति बेला भइदिन्छ, सोलिड कति बेला भइदिन्छ, -39 डिग्री सेल्सियस। त यी इम्पोर्टेन्ट पोइन्ट्सहरू यसको एडभान्टेज छन्। डिसएडभान्टेज भनेको के हो होइन, कुनै पनि मान्छेको जे एडभान्टेज हुन्छ त्यहीँबाट एउटा चाहिँ डिसएडभान्टेज हुन्छ। यसको एडभान्टेज के, डिसएडभान्टेज के हो, अब मानौ बोइलिङ पोइन्टमा 300 होइन 357, सन्ताउन्नमा चाहिँ के छ भने यो बोइल हुन सुरु गर्छ। यदि कसैको 358 डिग्री सेल्सियस टेम्परेचर यदि मेन्टेन गर्नु पर्यो भने के अरे मेजर गर्नु पर्यो भने के हुन्छ त, यो त बेचारा बोइलिङ गर्न सुरु गर्छ, सबै स्टिममा बनिहाल्छ, हो कि होइन? बस बोइलिङ गर्छ होइन, मर्करी के हुन सुरु गर्छ, बोइलिङ गर्न सुरु गर्छ। त यसको मतलब योभन्दा माथि होइन more than 357 we can not measure the temperature of any body whose temperature is greater than the 357। त्यस्तै यो त बेचारा सोलिडै भइदिन्छ -39 डिग्री सेल्सियसमा। र कसैलाई मानौ इच्छा छ -49 degree Celsius temperature maintain होइन टेम्परेचर मेजर गर्ने, त मेजर गर्न सक्छ? सक्दै सक्दैन। यो बेचारा के भइदिन्छ, सोलिड भइदिन्छ। त्यसैले यसको लिमिटेसन के छ कि यो होइन यो चाहिँ 357 भन्दा माथि मेजर गर्न सक्दैन र थ्री हन्ड्रेड के अरे thirty nine, -39 degree सेल्सियसभन्दा तल चाहिँ यो मेजर गर्न सक्दैन। So these are the advantages and disadvantage of mercury thermometer. कुनै पनि चिजको यदि एडभान्टेज छ भने कहीँ न कहीँ थोरै भए पनि त्यहाँ के छ, डिसएडभान्टेज पनि हुन्छ। अब हामी पढौँ कि वास्तवमा मर्करी थर्मोमिटर बनाउने त बनाउने कसरी, हो कि होइन है? Construction of a mercury thermometer. Mercury थर्मोमिटरलाई कसरी कन्स्ट्रक्ट गरिन्छ त, हो कि होइन? त मर्करी थर्मोमिटरमा के गरिन्छ भने यस्तै मानौ होइन, यस्तै के गरिन्छ भने खाली होइन क्यापिलरी चाहिँ लिन्छ होइन, जसमा चाहिँ अलरेडी बल्ब चाहिँ सेट हुन्छ। अनि माथिबाट चाहिँ के हुन्छ भने माथिबाट एउटा एकदम सानो फनेलले चाहिँ के हुन्छ भने एकदम सानो फनेलको मद्दतले चाहिँ के हुन्छ भने यसमा मर्करी फिल गरिन्छ। यसमा के गरिन्छ भने यसमा मर्करी चाहिँ फिल गरिन्छ, ठिक छ। अब मर्करी फिल गर्ने क्रममा चाहिँ के हुन्छ भने मर्करी फिल गरिन्छ है, र फिल गरिसकेपछि त्यसलाई के गरिन्छ भने बोइल गरिन्छ है, मतलब म्याक्सिमम टेम्परेचर यहाँ चाहिँ के गरिन्छ, म्याक्सिमम हिट चाहिँ सप्लाई गर्छन् है। मानौ यसको 100 डिग्री सेल्सियस छ भने 100 डिग्री सेल्सियस भन्दा पनि धेरै टेम्परेचरमा यसलाई हिट गरिन्छ यो बल्बलाई। त अब धेरै हिट गर्यो भने मर्करीलाई के हुन्छ भने यसो यहाँसम्म चाहिँ प्याक गरिन्छ, ठिक छ। र यहाँ के छ, हामी के सप्लाई गरिरहेछौँ, हिट, त्यो पनि के रे म्याक्सिमम हिट, जति रिडिङ गर्नु छ त्यति, त्योभन्दा पनि 100 डिग्री सेल्सियस भन्दा पनि धेरै हिट हैन, धेरै हिट चाहिँ हामी सप्लाई गर्छौँ, ठिक छ। अब यो गर्नुको पछाडिको उद्देश्य के छ, यो गर्नुको पछाडिको उद्देश्य के छ कि भित्रमा हावा चाहिँ हुनु भएन, किनभने यदि हावा भयो भने मर्करीलाई गाह्रो हुन्छ एक्सप्यान्स हुन, हो कि होइन है। जति बेला हामी टेम्परेचर मेजर गर्छौँ यदि हावा भइदियो भने यसलाई एक्सप्यान्ड हुन चाहिँ के हुन्छ भने यसलाई होइन मेजरमेन्ट गर्नमा के हुन्छ भने अप्ठ्यारो हुनसक्छ। त त्यहाँभित्र चाहिँ के हुनु पर्यो, मर्करीभित्र पुरै भ्याकुम हुनु पर्यो, मर्करी र भ्याकुम मात्रै हुनु पर्यो, एयर मिडियम हुनु भएन। त्यही भएर के गर्छन्, माथिबाट चाहिँ के गरिन्छ भने यस्तो होइन पुरै के अरे मर्करीमा चाहिँ बल्ब फिट सबै रेडिमेडै हुन्छ है, सबै फिट अलरेडी हुन्छ, कन्स्ट्रक्सन क्यापिलरी हुन्छ, बल्ब हुन्छ। अनि त्यसपछि फनेलबाट चाहिँ के गरिन्छ भने मर्करी राखेर, मर्करी राख्यो, प्याक गर्यो, त्यसपछि के हुन्छ भने म्याक्सिमम हिट सप्लाई गरिन्छ, जहाँ चाहिँ के हुन्छ भने यसबाट एयर बबलहरू होइन, एयरहरू चाहिँ बबलको फर्ममा चाहिँ भएर हिट भएर चाहिँ के हुन्छ भने त्यो बाहिर निस्किन्छ। र फाइनली होइन यति बेला चाहिँ के हुन्छ भने यति बेला होइन धेरै हिट सप्लाई गरेपछि यति प्याक गरिसकेपछि यहाँ फनेललाई के गरिन्छ, फनेल हटाइन्छ र यहाँ के गरिन्छ भने सिल गरिन्छ, यसलाई के गरिन्छ, सिल गरिन्छ, पुरै सिल। अब सिल भइसक्यो, हिट सप्लाई गरिरहेछौँ। अब यदि हामी सोर्स अफ हिट हटाइदियो भने, अब यदि सोर्स अफ हिट हटाइदियो भने अब मर्करी के हुन्छ, अब आफै चिसो हुँदै जान्छ। अनि के हुन्छ भने आफै चिसो हुँदै गयो भने के हुन्छ, अटोमेटिक यो चाहिँ के हुन्छ भने रुम टेम्परेचरमा आएर बस्छ है। यदि हामी सोर्स अफ हिट हटाइदियो भने पहिला त हामी हिट सप्लाई गरिरहेको थियौँ, अहिले यदि हिट होइन हिट सप्लाई यदि छोडिदियो भने मर्करी के हुन्छ, कुनै पनि चिज हिट गर्यो भने भोल्युम एक्सप्यान्ड हुन्छ, हो कि होइन। र हामी म्याक्सिमम हिट सप्लाई गरिरहेको थियौँ होइन, यसको स्टिम पोइन्टभन्दा पनि माथि। अब यदि हामी टेम्परेचर सप्लाई गरेनौँ भने यहाँ चाहिँ के हुन्छ भने के अरे हिट सप्लाई गरेनौँ भने अब यो चिसो हुँदै जान्छ र यो खुम्चिँदै जान्छ। अनि फाइनली हाम्रो के भयो, भित्र एयर बाँकी बच्यो, बचेन। किन? किनभने पहिला त मर्करी यहाँसम्म थियो, अब यसको भित्र चाहिँ के हुने भयो, अब यसको भित्र भ्याकुम हुने भयो। त यसरी चाहिँ हामी के गर्छौँ, मर्करी थर्मोमिटरको चाहिँ कन्स्ट्रक्सन हुन्छ। अब मर्करी थर्मोमिटर बनिसक्यो एक प्रकारले, यो बुझौँ, हो कि होइन। अब हामी स्केलिङ कसरी गर्ने, स्केलिङ कसरी गर्ने, हो कि होइन। त अब यसलाई यदि हामी आइसमा राख्यो भने, यो बल्बलाई यदि हामी आइसै आइसमा राख्यो भने यसले जुन टेम्परेचर देखाउँछ त्यसलाई हामी के भन्छौँ, आइस पोइन्ट, जुन चाहिँ जसलाई हामी के डिनोट गर्छौँ रे, 0 डिग्री सेल्सियस है। र त्यसपछि हामी के गर्छौँ, हामी यसलाई होइन एउटा एकदम सिल प्याकमा यो बनाउँ है, एउटा कम्प्याक्ट सिस्टममा के राख्छौँ हामी, यसलाई यस्तो सिस्टममा राख्छौँ जहाँ चाहिँ के छ, जहाँ तल चाहिँ के हुन्छ, वाटर हुन्छ, तल के हुन्छ, तल चाहिँ वाटर, तल वाटर। अनि यहाँ चाहिँ के हुन्छ भने अब हामी सोर्स अफ हिट दिन्छौँ, हिट सप्लाई गर्छौँ। त यसले के बनायो, स्टिम बनायो, हो कि होइन। त स्टिम चाहिँ के हुन्छ भने स्टिम 100 डिग्री सेल्सियस, 100 डिग्री सेल्सियस, किन पानीमा राख्यो भने फेरि यसले धेरै हिट एब्जर्ब गर्न सक्छ, त्यही भएर बोइलिङ वाटरमा जुन स्टिम फर्म हुन्छ नि त्यति बेला यहाँ चाहिँ रिडिङ लिन्छ र त्यसलाई के लेखिन्छ, steam point which is 100 degree Celsius. अनि त्यसपछि हामी के गर्छौँ, मतलब यो नोटेसन हामी दियौँ, एउटालाई 0 मान्यौँ, अर्कोलाई 100 मान्यौँ, हो कि होइन। र त्यसपछि 0 टु 100 रिडिङ लियो होइन, मार्क गर्यो, मार्क होइन, मार्क गरिसकेपछि अब यसलाई मेजर गर्ने, यसलाई होइन इक्वल 10वटा डिभिजनमा हामी डिभाइड गर्छौँ, 0बाट 10, त्यसपछि 20, त्यसपछि 23, 40, 50, 60, 70, 80, 90 र 100 भयो, हो कि होइन। इक्वल डिभिजन हामी गर्छौँ। त्यसपछि 0देखि 10सम्म पनि मेबी 10वटा इक्वल डिभिजन चाहिँ हामी गर्छौँ।
यसरी हामी के गर्छौँ भने upper fix point, lower fix point अथवा आइस पोइन्ट अथवा स्टिम पोइन्ट चाहिँ हामी डिटरमाइन गर्छौँ। अब हामी के पढ्छौँ? Temperature scale. Temperature scale जम्मा जम्मी चारवटा हामी पढ्छौँ है। एउटा के छ? Celsius scale. त सेल्सियस स्केलमा हामी के पढ्छौँ कि सी माइनस जिरो बाई कति हुन्छ? इक्वल डिभिजन कतिवटा छ? 100वटा, हो कि होइन? लोवर फिक्स पोइन्ट होइन, सेल्सियसको माइनस लोवर फिक्स पोइन्ट अनि त्यसपछि के छ? 100वटा इक्वल डिभिजन हुन्छ है। फ्यारनहाइटमा के छ? एफ माइनस के छ? 32, अनि यसमा कतिवटा डिभिजन छ अरे? 180वटा चाहिँ इक्वल डिभिजन हुन्छन्। त्यस्तै र्युमरमा चाहिँ के हुन्छ भने are minus zero, तर यहाँ के हुन्छ भने 80वटा इक्वल डिभिजन हुन्छन्। अनि यहाँ के छ? एब्सोल्युट, एब्सोल्युट मतलब क्याल्भिन होइन, 273 माइनस चाहिँ के छ भने 100वटा इक्वल डिभिजन चाहिँ हुन्छ है। त यसरी हामी C minus zero by 100, F minus 32 by 180, R minus zero होइन, are minus zero 80 अनि K equal to 273 by 100 चाहिँ हामी पढ्छौँ, ठिक छ। त यो तपाईँको के भयो? Temperature scale. अब यसलाई अझ हामीले के गर्नु सक्नु पर्यो? सिम्प्लिफाई चाहिँ गर्न सक्नु पर्यो। कसरी सिम्प्लिफाई गर्ने त? अब चाहिँ हेरौँ हामी, अब चाहिँ के हेरौँ हामी, अब यसलाई सिम्प्लिफाई कसरी गर्ने त? जिरोहरू चाहिँ हटाउँदै जाउँ। सी बाई के भइदिन्छ तपाईँको 100 equal to F minus 32 by के भइदिन्छ तपाईँको 180, आर बाई के भइदिन्छ 80, अनि इक्वल टु के भइदिन्छ के माइनस 273 बाई के भइदिन्छ 100, ठिक छ। अब यदि हामीलाई यो सबैलाई यदि एक प्रकारले क्यान्सल गर्यो भने 25 जा 20 पञ्चे 100 होइन, 20 नमा 180, 20 चौका 80 अनि 20 पञ्चे 100। त अब यहाँ हेर्नुहुन्छ भने C by 5 equal to F minus 32 by 9 equal to R by 4 equal to K minus 273 by 5। यो मैले किन गरेँ? यदि यही नम्बर यदि तपाईँलाई याद छ भने होइन, इन्ट्रान्समा चाहिँ के छ भने ठुल्ठुलो डिजिट आयो भने क्यालकुलेसन गर्न गाह्रो हुन्छ। त्यही भएर हामी यसलाई सल्भ गरेर के बनायो, एक प्रकारले इजी फर्मेटमा बनायो, सिम्पल बनायौँ होइन, जसबाट चाहिँ हामीलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ। एकछिनको लागि हामी के लियौँ इक्जाम्पल, सेल्सियस र क्याल्भिनको रिलेसनसिप लिनुभयो भने के लिन्छौँ हामी? C by 5 equal to के हुन्छ? के माइनस 273 बाई कति हुन्छ रे? 5। अब यो 5 5 गयो, सी इक्वल टु के हुन्छ? के माइनस 273। हामी डाइरेक्ट गर्न सक्छौँ, हो कि होइन? यदि तपाईँलाई इच्छा लाग्छ कि आइस पोइन्ट होइन, आइस पोइन्ट 0 डिग्री सेल्सियस छ, क्याल्भिनमा कति हुन्छ त? 0 डिग्री सेल्सियस छ भने 0, सीको ठाउँमा 0 राखिदिनुहोस्, के भयो? के माइनस 273, त के इक्वल टु डाइरेक्ट 273 क्याल्भिन आयो कि आएन है? 273 के भइदिन्छ? क्याल्भिन आयो है। ओके, सो यसरी हामी के गर्न सक्छौँ? सी र के को चाहिँ रिलेसनसिप हामी इस्ट्याब्लिस गर्न सक्छौँ। त्यस्तै यसको होइन, चारवटा मध्ये चाहिँ जसको पनि हामी चाहिँ के गर्न सक्छौँ? रिलेसनसिप चाहिँ इस्ट्याब्लिस गर्न सक्छौँ। अब नेक्स्ट भिडियोमा हामी हिट च्याप्टरकै सेकेन्ड टपिक चाहिँ लिएर उपस्थित हुने नै छौँ। आजलाई यतिकै राखौँ। तपाईँहरूको दिन शुभमय होस्। हस्, धन्यवाद।